धन्यवाद। यस कार्यक्रमका सञ्चालक उत्तम विचारज्यू, लीलाधर थापा साहित्य प्रतिष्ठानद्वारा आयोजित 42औं साहित्य श्रृङ्खलाको मासिक रचना वाचन कार्यक्रम एवं सम्मान कार्यक्रमका सभाध्यक्ष लीलाधर थापा साहित्य प्रतिष्ठानका आदरणीय अध्यक्ष विजयध्वज थापाज्यू, यस कार्यक्रममा केही समय अगाडि मात्र सम्मानित हुनुभएका विशिष्ट व्यक्तित्व, वरिष्ठ साहित्यकार, स्रष्टा द्रष्टा, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका संस्थापक अध्यक्ष मोहन सिटौलाज्यू, मञ्चमा आसीन प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यू, पवन आलोकज्यू, यस कार्यक्रममा समुपस्थित सम्पूर्ण स्रष्टा द्रष्टा महानुभावहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन गर्दछु। र आज तीन चारवटा सन्दर्भ छन्। एउटा कुशे औँसी, कुशे औँसी भन्ने बित्तिकै पितृ दिवस, अर्को नेपाली साहित्यका युवा कवि, नेपाली साहित्यका प्रथम गजलकार, प्रथम जीवनीकार, प्रथम समालोचक, समस्यापूर्ति कविता अभियानका प्रथम प्रयोक्ता पनि उहाँ नै मोतीराम भट्टज्यूको आज 157औं जन्म जयन्ती पनि छ। यी सबै सन्दर्भमा सम्पूर्ण पितृहरू, विशेष गरेर आज हामीले जुन नामबाट यो संस्था सञ्चालित छ, जुन नाममा स्थापित संस्थाको ब्यानरमा हामीले यो कार्यक्रम गरिरहेका छौँ, लीलाध्वज थापा आफैमा उहाँ विजयध्वज थापाज्यूका पिताजी हुनुहुन्छ, पिताजी हुनुहुन्थ्यो। त्यसकारणले उहाँ लगायत मोतीराम भट्ट लगायत समस्त पितृहरूप्रति जो कीर्तिशेष हुनुहुन्छ उहाँहरूप्रति उच्च सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। र जो पितृ तुल्य हुनुहुन्छ, जो जीवित हुनुहुन्छ, कीर्तिशेष हुनुभएको छैन, सशरीर तपाईँ हाम्रा बीचमा उपस्थित हुनुहुन्छ, तर पितृ जत्तिकै महनीय कार्य गरिरहनु भएको छ, साधनारत हुनुहुन्छ, सृजनारत हुनुहुन्छ, उहाँहरू सबैमा सुस्वास्थ्य, दीर्घ जीवन सहित उहाँहरूको अनवरत साधना यात्राका लागि शुभकामना अर्पण गर्दछु। र आज सम्मानित हुनुभएका आदरणीय वरिष्ठ साहित्यकार मोहन सिटौलाज्यूलाई हार्दिक बधाई दिन्छु। उहाँ उमेरले 80 वर्षमा हुनुहुन्छ, तर उमङ्ग, जोस, ऊर्जा हेर्दाखेरि उहाँ 20-25 वर्षको भन्दा बढी लाग्नुहुन्न। यो तपाईँ हामी सबैका लागि प्रेरणाको विषय हो, यो उत्प्रेरणाको विषय हो भन्ने मलाई लाग्छ।
मोतीरामकै एजमा हुनुहुन्छ।
मोतीराम जम्मा 30 वर्ष बाँच्नुभयो, तर 300 वर्ष बढी बाँचे भन्दा विशिष्ट योगदान उहाँले दिनुभयो। मान्छेको आयु हेर्नुहोस्, यो भौतिक शरीरको आयु छोटो लामो धेरै अर्थ राख्दैन यसले चाहिँ, तर कुरा के हो भने मान्छे जति बाँच्छ, जति दिन बाँच्छ त्यति दिन सार्थक तुल्याएर बाँच्यो भने त्यो अमर हुन्छ। मोतीरामले 30 वर्ष भर्खरको ठिटो हो, अहिले के छ र 60 वर्षमा गरौँला भने भए, 40, 50, 70, 80 वर्षमा गरौँला भने भए एउटा पनि काम हुने थिएन। तर मोतीरामले सानै 18-20 वर्षको उमेरदेखि मेरो कर्तव्य छ, मृत्यु भनेको हाम्रो घाँटीमा छ, त्यसले जतिखेर पनि हामीले च्याप्न सक्छ भन्ने बोध मोतीरामलाई भयो। त्यही बोधले गर्दाखेरि उहाँले पछिको समयलाई काम बाँकी राख्नु भएन, सबै काम सक्दै जानुभयो र अत्यन्त प्रौढ मान्छेले प्रौढ व्यक्तित्वले जस्तै दायित्व बोध गरेर भानुभक्तको जीवनी खोज्नुभयो। कहाँ तनहुँको रम्गामा जन्मेका भानुभक्त, कहाँ काठमाडौँको भोसीको टोलमा जन्मेका मोतीराम भट्ट। सहरी भोसीको टोल त सहरै थियो त्यस बेला, यो अहिलेको के अरे वीर हस्पिटलभन्दा यता त सधैँ थिएन, सहर बसेकै थिएन भन्ने हामीले पढ्दाखेरि है। अब हामी त अहिलेको पुस्ताका न भयौँ होइन, पहिलेको चाहिँ हामीले जुन पढ्यौँ सुनेका छौँ, यता त सहर भनेकै त्यही भित्र थियो। त्यो सहरमा जन्मेका मोतीरामले अरू आए काठमा जन्मेको काठै भन्थ्यो होला, पाखै भन्थ्यो होला, मोतीरामले तनहुँमा जन्मेको भानुभक्तलाई खोज्नुभयो, जीवनी तयार पार्नुभयो, भानुभक्तलाई आदिकविको उपाधि दिनुभयो। सबभन्दा महत्त्वपूर्ण काम चाहिँ मोतीराम त्यो गर्नुभयो। त्यति मात्र नभएर जय पृथ्वीबहादुर सिंहको अस्ति हामीले जन्म जयन्ती मनायौँ। जय पृथ्वीबहादुर सिंहले कलकत्तामा पढ्न गएका बेला कलकत्ताबाट हाते मेसिन प्रेस लिएर आउनुभयो। मोतीराम भट्ट र जय पृथ्वीबहादुर सिंह मिलेर, जय पृथ्वीबहादुर 1934 जन्मेको, मोतीराम 1923 जन्मेको, 11 वर्ष जय पृथ्वीबहादुर सिंह उहाँभन्दा कान्छो हुनुहुन्थ्यो। तर त्यो उहाँहरूले मिलेर नेपालमै के गर्नुभयो, छपाई प्रारम्भ गर्यो। यो छपाई प्रारम्भ गर्ने पनि मोतीराम भट्ट पहिलो व्यक्तित्व हुनुहुन्छ। अब त्यति कम उमेरमा अघि भनियो नि, पहिलो समालोचक भानुभक्तको बारेमा समालोचना गर्नुभयो, यस कारणले उहाँ आदिकवि यो भनेर लेख्नुभयो। पहिलो जीवनीकार भानुभक्तको जीवनी खोजेर लेख्नुभयो। पहिलो गजलकार बनारसमा बस्दै पढ्दै जाँदा फारसी उर्दूका गजलहरू सुनेर यस्तै नेपाली साहित्यमा भित्र्याउनुपर्छ भनेर उहाँले गजल लेख्नुभयो। यता हेऱ्यो यतै मेरा नजरमा राम प्यारा छन्, उता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्। यी सानै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे है। यी सानै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। यस्ता यस्ता सुन्दर गजलहरू नेपालीमा लेखेर गजल सिर्जना परम्पराको प्रारम्भ मोतीरामले गर्नुभयो। त्यति मात्र होइन, मोतीरामको समय भनेको अब उहाँ शृङ्गारिक धाराका प्रवर्तक पनि हो मोतीराम भट्ट। त्योभन्दा अगाडि भानुभक्त सुगौली सन्धिमा गएर जुन नेपाल र अङ्ग्रेजका विरुद्धको के अरे बिचको युद्ध टुङ्गियो, त्यसले नेपाललाई आफ्नो सीमा साँगुर्याएको अवस्थामा अत्यन्त पीडाको अनुभव गराइरहेको थियो। त्यो बेला भानुभक्तले रामायण लेख्नुभयो, भक्तिधारा प्रवर्तित भयो होइन। भक्तिधारा पनि राम भक्तिधारा, कृष्ण भक्तिधारा, निर्गुण भक्तिधारा, तिनटै धाराहरूमा कलम चलाउने कविहरू जन्मिनुभयो। अब त्यसपछि श्रृङ्गार धाराको मोतीरामले प्रवर्तन गर्नुभयो र यस्ता यस्ता गजल लेख्नुभयो। त्यति मात्र नभएर उहाँले त्यो अब सौन्दर्यको वर्णन, यद्यपि हामी अहिले अब यो सबै गर्दा नारी सौन्दर्यको मात्रै चित्रण भयो भन्ने चाहिँ लाग्छ, तर उहाँले त्यो नारीका तर्फबाट पुरुष सौन्दर्यको पनि वर्णन गर्नुभएको छ। अब एउटा पुरुष पात्रले नारीको वर्णन गर्ने पनि दुईटा त्यो शैली पनि उहाँले अपनाउनु भएको छ। कनक झैँ तनयो विषको भनौँ, छविष हुन् तिसया तिसको भनौँ, कौन कलिका भरमा परुँ, तिस भन्या विष हुन्छ म कसो गरौँ। अब हेर्नु है, 30 वर्षकी भन्दा पनि मुख 20 वर्षको आइहाल्छ। अब यो चाहिँ नारी सौन्दर्यको अनुपम के हो, अद्भुत वर्णनको उदाहरण हो। त्यतिमा उहाँले पिकदूतमा लेख्नुभयो, ए पन्छी अब जा चटा गुण गई समाचार यो भनिदिएस्, यो समाचार भनी दिस पनि भने लाख वर्षसम्म जिएस्। अब हेर्नुहोस्, आफ्नो प्रेमी जसरी कालिदासले मेघदूतमा मेघलाई दूतका रूपमा प्रयोग गरेर चाहिँ मेघदूत जस्तो अत्यन्तै मनोहारी काव्य रचना गर्नुभयो, युवा कवि मोतीरामले पिकदूतमा पिकलाई कोइलीलाई दूत बनाएर चाहिँ प्रेयसीले आफ्नो प्रेमीलाई सन्देश पठाएको सन्दर्भ छ, त्यहाँ बढी छ। अनि त्यति मात्र नभएर श्रृङ्गारको कुरा चाहिँ रुई दुई कि के अरे रुई फुई कि दुई यति तिन थोक चाहिन्छ जाडामा, दुखी छु रुई फुई छन्ती पनि त दुई नहुँदामा। अब हेर्नु न, अब यहाँ चाहिँ अघि चाहिँ कनक चाहिँ तनयो विषको भनौँ, छविष हुन् तिसया तिसको भनौँ, कौन अक्कलिका भरमा भरौँ, तिस भन्या विष हुन्छ कसो गरौँ। त्यो पुरुषले नारीको वर्णन गरेको छ त्यहाँ चाहिँ। अब यसमा के छ पिकदूतमा, रुई फुई कि दुई यति तिन थोक चाहिन्छ जाडामा, दुखी छु रुई फुई छन्ती पनि त दुई नहुँदामा। यहाँ चाहिँ नारीले पुरुषको प्रेमिकाले प्रेमीको चाहिँ अभावमा तडपेर प्रेमीलाई स्मरण गरिरहेको, बोलाइरहेको, कोइलीलाई दूत बनाएर आह्वान गरिरहेको वर्णन छ। दुईटै शैली मोतीरामले अवलम्बन गर्नुभएको छ। एकतर्फी नारी सौन्दर्यको वर्णन मात्रै पनि छैन, एकतर्फी पुरुष सौन्दर्यको वर्णन मात्रै पनि छैन। यही विशेषता भनेको मोतीरामको विशेषता भनेको यो शैली मोतीरामले अवलम्बन गर्नुभएको छ। त्यति मात्र नभएर राष्ट्रिय भावधारा पनि मोतीराममा छ। अचल झन्डा फर्कोस् फरफर गरी कान्तिपुरमा, रिपुको मन थर्कोस् थर थर गरी विश्व भरमा, एवलले राज गर्दा कति पतित हिन्दू स्थल भयो। हिन्दू स्थल भनेको अहिलेको हिन्दू स्थल भारत। एवलले राज गर्दा कति पतित हिन्दू स्थल भयो, फगत त्यो नेपालको मुलुक बीच कञ्चन रहिगयो। मुलुक भनेको विश्व, कहिले गुलाम नभएको मुलुक चाहिँ नेपाल हो भन्ने भाव पनि यसमा अभिव्यञ्जित छ। यसरी मोतीरामले देशभक्तिको भावना, श्रृङ्गारी भावनादेखि लिएर नयाँ नयाँ विषयमा नयाँ नयाँ प्रवृत्ति अवलम्बन गरेर रचना गर्नुभयो र 30 वर्षकै उमेरमा आफूलाई अमर साधकका रूपमा स्थापित गर्नुभयो, जसको सम्मान गरेर नेपाल राष्ट्रले उहाँलाई राष्ट्रिय विभूति घोषणा पनि गरेको छ, मानेको पनि छ। र मोतीराम नजन्मेका भए भानुभक्त जन्मिने थिए कि थिएनन् शङ्का छ, मलाई लाग्छ त्यति सजिलोसँग आदिकवि भानुभक्त आचार्यको जन्म हुने थिएन। खोज्ने मान्छे चाहिन्छ, योजक चाहिन्छ क्या, योजक चाहिन्छ। त्यो योजकको काम मोतीरामले गर्नुभएको हो। त्यस्ता महान स्रष्टाप्रति म फेरि पनि उच्च सम्मानसहित यो आज कुशे तिथिका आधारमा उहाँको जन्मदिन हो, गतेका आधारमा त 25 गते चाहिँ हो, तिथिका आधारमा आज जन्मदिन भएको हुनाले वास्तवमा श्राद्ध गर्ने दिन के अरे जन्म जयन्ती मनाउने दिन तिथिका आधारमा हामी तिथिलाई बढी प्रामाणिक मान्छौँ क्या, त्यो चाहिँ आज नै हो। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। अब लीलाधर थापाज्यूको बारेमा धेरै पटक बोलिएको छ, अघि मोहन सरले पनि बोलिसक्नु भएको छ। नेपाली समाजको यथार्थलाई अत्यन्त कलात्मक ढङ्गले प्रस्तुत गर्ने यथार्थवादी स्रष्टा लीलाधर थापाज्यू हुनुहुन्थ्यो। उहाँले मनका माध्यमबाट, शान्तिका माध्यमबाट, पूर्वस्मृतिका माध्यमबाट, माया नाटकका माध्यमबाट र थुप्रै फुटकर कविताका माध्यमबाट आफ्नो विलक्षण प्रतिभालाई अभिव्यक्त गरिसक्नु भएको छ, प्रस्तुत गरिसक्नु भएको छ र नेपाली साहित्यका एकजना अमर स्रष्टाका रूपमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको छ। र उहाँका रचनाका बारेमा मोहन सिटौलाजीले अघि अत्यन्त गम्भीर कुरा उठाउनु भएको छ। बढीभन्दा बढी विश्लेषण हुनु जति हुनुपर्ने त्यति हुन सकेको छैन। नेपाल प्रज्ञा प्रतिष्ठानबाटै पनि अब केही प्रतिनिधि स्रष्टाहरूका हामीले पनि सुरु गर्न खोज्यौँ, अझै सबै भएको छ। जस्तै बीपी कोइरालाका कविता लेख्नु भएको छ बीपीले भन्ने थियो, त्यो सङ्ग्रह आएको थिएन। सङ्ग्रह चाहिँ अहिले हामीले निकाल्यौँ, बीपी कोइरालाका कविताहरूको सङ्गालो आएको छ। त्यस्तै अरू स्रष्टाहरूको केही आएका छन्, केही बाँकी छ। म अब समय अहिले त धेरै छैन, तैपनि उहाँका केही प्रतिनिधि रचनाहरूको सङ्कलन सम्पादनको चाहिँ प्रस्ताव आयो भने त्यसलाई अब आर्थिक रूपमा धेरै प्रज्ञा प्रतिष्ठानसँग धेरै पैसा छैन, आर्थिक बजेट काट कटौती पनि भएको छ र तैपनि प्रकाशन हुन्छ। सम्पादन गरेको, सङ्कलन गरेको पारिश्रमिक टाइप गर्न पुगे हुन्छ भन्ने मात्रै ठानिदियो, कहिलेकाहीँ टाइप गर्न पनि पुग्दैन क्या। म आउनुभन्दा अगाडि मैले एउटा पौरस्त्य दर्शनको सैद्धान्तिक रूपरेखा भन्ने 2072 सालमा एउटा अनुसन्धान गरेको थिएँ। 22,000 रुपियाँ चाहिँ मैले हात पारेको हो होइन, 28,000को त्यो करकाट त 22,000 पर्छ। त्यस्तै हो, अहिले पनि लगभग लगभग त्यस्तै छ। तर त्यो आर्थिक दृष्टिले भन्दा पनि कम्तीमा काम हुन्छ र प्रकाशन हुन्छ, त्यसलाई हामीले महत्त्वपूर्ण ठानिदिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ मोहन सिटौला सरले ध्यानाकर्षण गराउनु भएको छ, त्यसमा ध्यानाकर्षण भएको पनि छ। सम्पादनका निम्ति प्रस्ताव आयो भने त्यसलाई अगाडि हामी बढाउन सकिन्छ भन्ने लाग्छ। र त्यस्तै गरेर अरू उहाँका उपन्यासका बारेमा, नाटकका बारेमा, अब काव्य कविताका बारेमा पनि समालोचनात्मक ढङ्गले अध्ययन गर्न जरुरी छ। त्यो प्रज्ञा प्रतिष्ठानका माध्यमबाट अथवा निजी स्तरमा भए पनि जरुरी छ। आफैमा विजय सरले आफ्ना पिताजीको चाहिँ स्मृतिलाई के अरे चिरन्तन तुल्याउनका निम्ति प्रतिष्ठान स्थापना गर्नुभएको छ र महिना महिनामा यस्तो महनीय कार्यक्रम उहाँले गरिराख्नु भएको छ। प्रत्येक कार्यक्रममा एकजना स्रष्टालाई खोजेर सम्मान गरिराख्नु भएको छ। यो आफैमा लीलाधर थापाज्यूप्रतिको सबभन्दा ठुलो श्राद्ध हो भन्ने मलाई लाग्छ। अब श्राद्धको तिथि त आउँदैछ, तर उहाँले महिना महिनामा श्राद्ध गरिराख्नु भएको छ पिताजीलाई चाहिँ।
योभन्दा ठुलो त्यो तर्पण दिने र पिण्ड दिने श्राद्ध हुन सक्दैन भन्ने मलाई लाग्छ। त्यो पनि गर्नु हुँदैन भन्दिनँ मैले चाहिँ, त्यो हाम्रो परम्परागत चाहिँ एउटा भनौँ न संस्कार हो। त्यसले हाम्रा संस्कृतिका विशिष्ट वैभवका रूपमा त्यसले काम गरेको छ। तर त्योभन्दा महान श्राद्ध चाहिँ यो हो, यो उहाँले गरिराख्नु भएको छ। र मैले पटक पटक भन्ने गरेको छु, रक्तवंशको उत्तराधिकारीका रूपमा मात्र नभएर वाङ्मय वंशको, काव्य वंशको, अघि सरले के भन्नुभएको थियो सरले, फादर सन के अरे
Worthy son of a worthy father.
हो, अब यो के अरे of the son worthy son of सुयोग्य पिताको सुयोग्य छोरा भन्नुभएको छ।
Worthy, worthy. सुयोग्य पिताको।
अब यो पिताजीको काव्य वंशको उत्तराधिकार, वाङ्मय वंशको उत्तराधिकारलाई मैले यसरी भन्ने गरेको छु नेपालीमा, वाङ्मय वंशको र रक्तवंशको, रक्तवंशको त सच्चा उत्तराधिकारी हुँदै हुनुहुन्छ, तर वाङ्मय वंशको पनि सच्चा उत्तराधिकारीका रूपमा उहाँले काम गर्नुभएको छ। धेरै स्रष्टाका सन्तानहरूलाई मैले भन्ने, म कविका सुपुत्र पद्मप्रसाद देवकोटालाई पनि मैले भन्ने गरेको छु, युग कविका सुपुत्र रविचरण श्रेष्ठलाई भन्ने गरेको छु र हाम्रो लीलाधर थापाज्यूका सुपुत्र विजयधर थापाज्यूलाई पनि मैले भन्ने गरेको छु। उहाँ रक्त वंशको मात्र होइन, वाङ्मय वंशको पनि सच्चा उत्तराधिकारी हुनुहुन्छ र यस्तो पुनित कार्य उहाँले गरिराख्नु भएको छ। यसका लागि उहाँलाई बधाई दिन्छु र पिताजीप्रति फेरि पनि यो सांस्कृतिक श्रद्धाका साथसाथै वाङ्मयिक श्रद्धा, काव्यात्मक श्रद्धा, सृजनात्मक श्रद्धा अर्पण गर्दछु। उहाँले गरिरहनु भएकोमा विजयध्वज सरलाई पनि धेरै धेरै बधाई दिन्छु र यस जुन यात्रा यहाँले प्रारम्भ गर्नुभएको छ, यो यात्रा अनवरत अगाडि बढिरहोस् भन्ने कामना पनि म गर्दछु। र सबै पिताजी, आज मेरा पिता सबै, तपाईँ हामी सबका पिताजी, जसका पिताजी हुनुहुन्छ उहाँहरूलाई त शुभकामना दिने हो, सम्मान गर्ने हो, सेवा गर्ने हो। लगेर वृद्धाश्रम छोड्ने अनि घरमा चाहिँ के अरे 5 स्टार होटलमा गएर पार्टी गर्नुको कुनै अर्थ छैन है। तर पिताजीसँग बसेर, माताजीसँग बसेर आमा बुवाको सेवा गर्ने चित्त बुझमा हिजो एउटा माउन्टेन टेलिभिजनमा हिजो बिहान एउटा अन्तर्वार्ताको लागि बोलाएको मैले त्यहाँ पनि भनेको थिएँ, हामीले छोराछोरीलाई बाबुआमाले पनि माया गर्नुपर्छ। अब सक्ने अवस्थामा काम आफूले पनि गर्नुपर्छ क्या। फेरि बाबुआमाले छोराछोरीले सेवै मात्र गरिरहने, खुट्टा दबाइरहने, अरू केही नगर्ने भने त छोराछोरीको प्रगति नै हुँदैन नि त। छोराछोरीको प्रगतिको कामना पनि बाबुआमाले गर्नु पर्यो, तर छोराछोरीले बाबुआमाप्रति गर्ने उचित सम्मान पनि गर्नु पर्यो, स्याहार सुसार पनि गर्नु पर्यो। यसबाट मात्रै एउटा दिगो हाम्रो पारिवारिक जुन सुसङ्गठन छ परम्परादेखि चलिआएको, त्यो सुसङ्गठन रहिरहन सक्छ र पारिवारिक मैत्री कायम भइरहन सक्छ भन्ने मलाई लाग्छ। यस अवसरमा पनि म तपाईँ हामी सबैमा आफ्ना पिताप्रति माताप्रति सम्मान भाव जागृत भइरहोस् र उहाँहरूबाट पनि हामीलाई सधैँ आशीर्वाद प्राप्त भइरहोस् भन्ने कामना पनि गर्दछु। र समय छोटो छ, अर्को कार्यक्रममा जानुपर्ने छ। धेरै महत्त्वपूर्ण कुराहरू आएका छन्। अघि मोहन सरले यो माघको महाकवि, संस्कृत साहित्यका महाकवि माघको एउटा उद्धरण उहाँले सुनाउनु भयो, क्षणे क्षणे नवतामुपैति तदेव रूपम रमणीयताया। जे कुराले तपाईँलाई क्षण क्षणमा नवीनताको अनुभूति गराउन सक्छ त्यही नै सुन्दरता हो, त्यही नै के अरे रमणीयता हो भन्ने यसको अर्थ हो, आशय हो। हामीले रचना गर्ने जुन भनौँ न अब हाम्रा सिर्जनाहरू छन् ती सबैले नयाँपन दिन सक्नुपर्छ। मोहन सरले नयाँपन दिनुभएको छ। उहाँले खण्डकाव्य थुप्रै लेख्नुभयो, महाकाव्य लेख्नुभयो, समालोचना गर्नुभएको छ। अब धेरै वर्ष विश्वभाषा क्याम्पसमा पढाउनु भयो, क्याम्पस प्रमुख हुनुभयो र अमेरिका बस्न थाल्नु भएपछि पनि नेपाली भाषा साहित्यलाई माया उहाँले मार्नु भएन, बरु अझ बढी माया उहाँले जागृत गराउनु भयो। आफ्नो अन्त चेतनालाई अझ बढी बाहिर उद्बोधित उहाँले गराउनु भयो र नेपाली यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको स्थापना गरेर संसारभरि रहेका नेपाली स्रष्टाहरूलाई उहाँले सङ्गठित गराउनु भयो र नेपाली भाषा साहित्यको सेवामा लगाइराख्नु भएको छ। अहिले पनि संरक्षकका रूपमा उहाँले काम गरिराख्नु भएको छ, त्यसमा चाहिँ एउटा भूमिका निर्वाह गरिराख्नु भएको छ, अभिभावकको भूमिका निर्वाह गरिराख्नु भएको छ। यो अत्यन्तै महनीय कार्य हो भन्ने मलाई लाग्छ र उहाँको योगदानलाई स्मरण गरेर हाम्रो विजय थापाज्यूको अध्यक्षतामा रहेको यो लीलाधर थापा साहित्य प्रतिष्ठानले उहाँलाई आज जुन सम्मान गर्ने कार्यक्रम आयोजना गर्यो, उहाँलाई सम्मानका निम्ति उहाँको जुन छनौट गर्यो त्यो अत्यन्तै महत्त्वपूर्ण काम भएको छ भन्ने मलाई लाग्छ। र योग्यम योग्याय प्रदातव्यम मैले पटक पटक भन्ने गरेको छु। योग्य कुरा योग्यलाई नै दिनुपर्छ। दान भनेको जसलाई पाए त्यसलाई दिनु हुँदैन। यो सम्मान भनेको पनि दान हो। त्यस कारणले योग्य व्यक्तिका नाममा स्थापना भएको संस्थाले प्रदान गर्ने यो योग्य सम्मान योग्य व्यक्ति मोहन सरलाई प्रदान गरिएको छ। त्यो प्रदान गर्ने अवसर मैले पनि प्राप्त गरेको छु। त्यस कारणले म आफै पनि सौभाग्यको अनुभव मलाई भइरहेको छ, अनुभूति भइरहेको छ। म मोहन सरको यो 80 वर्षको जुन छ नि ऊर्जा, अब सत्यमोहन जोशी सर अहिले 103 वर्षमा हुनुहुन्छ, उहाँ काम गरिरहेको सक्रिय हुनुहुन्छ। सर पनि अब 80मा 20, 100, 100 पछि फेरि 1 2 3 4 5 हुँदै यस्तै ऊर्जामय ढङ्गले लेखिरहन सक्नुहोस्, साधना गरिरहन सक्नुहोस्, शताब्दी यात्रा पार गरेर सहस्राब्दी यात्रामा उकालो लाग्न सक्नुहोस्। सरलाई धेरै धेरै शुभकामना। सरका काव्यहरू, महाकाव्यहरू यसरी पढिरहन पाइयोस् भन्ने कामना गर्छु। धेरै मिठा मिठा कविताहरू यहाँ सुन्ने थिए, अब यो सबै सुन्न पाइए नपाइने भयो। यहाँहरूका रचनाहरू सुन्ने मन त थियो। म दुईटा कार्यक्रममा जानुपर्ने हुनाले मैले बिदा माग्नुपर्ने भएको छ। र अब मैले कविता पनि सुनाउन सकेँ। एउटा मेरो पिताजीको स्मृतिमा, आज पितृ दिवस भएको हुनाले मैले पिताजीको स्मृतिमा 2 वर्ष अगाडि लेखेको कविता, यो पिताजीसँगै बढी सम्बन्धित छ। त्यसैले पितृ दिवस भएको हुनाले त्यो कविता सुनाउँ जस्तो लागेको छ। ल यहाँहरूको के छ रुचि चाहिँ है? तर अब यो के छ भने पिताजीको बढी जीवनमा आधारित छ यो कृतिशेष पिताजीप्रति भन्ने। यो मेरो जिल्लाको पनि सन्दर्भ आउँछ, पिताजीको सन्दर्भ पनि आउँछ। मेरो पिताजीले सपनामा ज्योतिषशास्त्र पढ्नु भएको, हजुरबासँग सपनामा। मेरो हजुरबाकोमा एक्लो छोरा, धेरै केटाकेटी पहिले जन्मदै बित्दै गरे रहेछन्। अनि केटाकेटीमा पढाएर अलि दुःख दिए, गाली गरेपछि मरिहाल्छ कि भनेर हजुरबा हजुरआमाले एकदमै पुल्क्याएर राख्नुभयो। पछि हजुरबा अब जब अलिक पढ्न थाल्नु भएको थियो हजुरबा बितिहाल्नु भएछ। अनि हरेक उहाँ ज्योतिषी हुनुहुन्थ्यो, पञ्चाङ्ग गणना आफै पञ्चाङ्ग निकाल्नुहुन्थ्यो, तर स्कुल कलेज जानुभएको छैन, घरमै पढ्नु भएको। हाम्रो लगभग 800-900 वर्षदेखि लगातार ज्योतिष पञ्चाङ्ग गणना गर्ने र धर्मशास्त्रको गुरुकुल हो हाम्रो घर, दैलेखको हाम्रो घर। अनि पछि चाहिँ उहाँले दिउँसो जे जे कुरा आउँदैन सम्झिनु, राति सपनामा हजुरबा आउने, अनि हजुरबा र बुवाको बिचमा संवाद हुने, जहाँ गाँठो पर्छ त्यहाँ हजुरबाले भनिदिने। त्यसरी उहाँले चाहिँ त्यो ज्योतिषशास्त्रमा पारङ्गति चाहिँ प्राप्त गर्नुभएको रहेछ। यस्ता यस्ता कुराहरू पनि छन् यसमा। यो वंशस्थ छन्दमा छ। दैलेख दुल्लु घर भई जगमा प्रसिद्ध, ज्योतिर्विदै सकलका मुखमा त सिद्ध, पाण्डेय वंश सबका अनमोल रत्न, चिन्छन् जहाँ बुध भनी दुनियाँ अनन्य। बुध भने विद्वान। ज्योत्स्ना समान कुलका हरिका प्रसाद, हरिप्रसाद हो नाम चाहिँ। ज्योत्स्ना समान कुलका हरिका प्रसाद, बल्थ्यो नि दीप हरदम जब पर्छ साँझ। रातभरि बत्ती निम्दैन थियो हाम्रो घरमा भन्छन् क्या गाउँ गाउँ त्यस बेलाका मान्छेहरूले। त्यो पढिरहने, रातको 12, 1 बजे 2 बजेसम्म पनि बत्ती बलिरहने, लेखिरहने। त्यस्तो बिहान फेरि झिसमिसेमै उठेर धारै गएर नुहाउने। विद्या अपार सब शास्त्र मुखाग्र कण्ठ, बथेर नित्य जसका घर शङ्ख घण्ट। उहाँ आध्यात्मिक पनि हुनुहुन्थ्यो। गोरो मुहार झलमल्ल त्रिपुण्डधारी, रुद्राक्ष हार जसको त थियो चिनारी। टीका ललाट तटमा रविको प्रभा झैँ, बल्थ्यो बल्ला धपक्क धरणी पनि बल्थ्यो साझै। गीता सदैव करमा, गीताको पुस्तक कहिले पनि छोड्नु हुँदैन थियो, उहाँको साथमा गीता हुन्थ्यो। गीता सदैव करमा, घरमा त वेद, श्रद्धा र भक्ति जसमा अनि साथ एक। आस्था थियो भजनमा सब देवमाथि, कोही थिएन परको सबसम्म साथी। सबैलाई समान दृष्टिले उहाँले हेर्नुहुन्थ्यो। लम्जी थियो सकलको गुरुवंश गेह। लम्जी भने हाम्रो गाउँ लम्जे रहलको मूल थलो हो क्या, दैलेखको लम्जी भनेको। भानुभक्तको मूल थलो पनि हाम्रै गाउँ हो, भानुभक्त आचार्य लम्जेल आचार्य हो। लम्जे थियो सकलको गुरुवंश गेह, सत्सङ्गले विमल हुन्छ नि चित्त देह। विद्या सदैव झरना सरी झरझरिन्थे, पञ्चाङ्गको गणनाले सब नेत्र खोल्थे। ज्योतिषलाई त यो नेत्रशास्त्र भनिन्छ नि त, ज्योतिषम नेत्र उच्चते भनेको छ क्या। धुलेश्वरै नजिकमा अनि बाणगङ्गा, हिमवत खण्डको त्यो वैश्वानर महात्म्यमा दुल्लुको वर्णन छ क्या। दुर्लङ्गे नगरे रम्ये पञ्चक्रोशितु मध्यमे भनेर भारतको गयाजी भन्दा पनि, वाराणसी काशी भन्दा पनि अत्यन्त ठुलो तीर्थ चाहिँ दुर्लङ्गे तीर्थ हो भनेर वर्णन गरिएको छ स्कन्द पुराणको हिमवत खण्डमा। त्यहाँका पाँचवटा स्थान छन् क्या, धुलेश्वर, शिरस्थान, नाभिस्थान, पादुका स्थान र डुङ्गेश्वर स्थान। तीमध्येको धुलेश्वर हाम्रो ठ्याक्क घर नजिक पर्छ। धुलेश्वरै नजिकमा अनि बाणगङ्गा छन् पादुका सहितका कति तीर्थ चङ्गा, छन् पञ्चदेवल जहाँ अनि ढुङ्गधारा, बल्छन् जहाँ त जहिल्यै जलभित्र ज्वाला। पानीमा आगो बल्ने चाहिँ अहिले त उत्खनन पनि गरिरहेछ चिनियाहरूले। ढुङ्गा जहाँ सतत बोल्दछ मातृभाषा, शिला नकुदिएको ढुङ्गा छैन दुल्लुमा चाहिँ। मैले ज्वालाखण्ड काव्य मैले लेखेको छु। सबै ढुङ्गा सबै खम्बा भाषाले नै सुशोभित छन् साहित्य सँगालेर बसेका कवि चाहिँ सब। त्यो त सिधा साम्राज्यको शीतकालिक राजधानी हो क्या। त्यसो भए हुनाले ती हरेक खम्बामा लेखोट छ कुनै न कुनै चाहिँ, त्यसैलाई भनिहाल्यो। ढुङ्गा जहाँ सतत बोल्दछ मातृभाषा, छन् ताम्र पत्रहरूमा इतिहास खासा। हजार वर्ष अघिका लिपिबद्ध ग्रन्थ पाइन्छ पढ्न सब ज्योतिष धर्मतन्त्र। यही पुण्यभूमि विमला शरणी सुरम्य, कैलाशकै तट निवासनले त धन्य। मानसरोवरको नजिक पर्छ नि त। दुर्लङ्गे नाम नगरी बीच जन्म पाई, चम्क्यो सुकीर्ति जसको इतिहास छाई। देवी प्रसाद अनि भद्रकला सुपुत्र, मेरो बाजेको नाम देवी प्रसाद, हजुरआमाको नाम भद्रकला। देवी प्रसाद अनि भद्रकला सुपुत्र, देदीप्यमान चहकी प्रतिभा विचित्र। आफै पढेर घरमै सब शास्त्र पार, को बोक्न सक्छ र यहाँ अब ज्ञान भार। अब हामी त यसो हल्लन्दास भइहाल्यो नि। अब चाहिँ 700-800 वर्षदेखिका सामग्री घरमा छन्, हामीले गएर त्यही खोज्नुपर्छ कि या छैन। बल्थ्यो नि रातभर नै पनि दीप जहिले, सुत्थेन कोही पनि भने सरी हुन्छ अहिले। निद्रा थिएन अति दीर्घ नलोभ तिर्खा, स्वप्नमा पनि हुने नवज्ञान चर्चा। राम्रो गृहस्थ अति नै धनधान्यपूर्ण, देवी समान जहिल्यै घर पूर्ण चन्द्र। पत्नीसँगै दुई सुता अनि पुत्र पाँच, सुता भने छोरीहरू। सम्मान थियो नि सब दर्प थिए नाच। यो सुख देख्न नसकी पछि काल लायो, जायासँगै सकल शान्ति चुडेर खायो। अब उहाँ 47 वर्षको, आमा 43 वर्षको हुँदा आमा बित्नुभयो है। म पनि 5 वर्षको थिएँ, मेरो बहिनी थिए 1.5 वर्षको चाहिँ है। त्यसैले यो सुख देख्न नसकी पछि काल लायो, जायासँगै सकल शान्ति चुडेर खायो। तारुण्यमै विदुरता पनि भोग्नु पर्ने, आयो नि आपदा घडी सब ढोग्नु पर्ने। आमा विहीन सब सन्ततिलाई पाली, उहाँले अर्को बिहे गर्नु भएन क्या, बरु आफै पकाएर खाने, एउटा स्वयं पाकी व्रत लिनुभयो, सबैले हामीलाई उहाँले हुर्काउनु बुवा चाहिँ। आमा विहीन सब सन्ततिलाई पाली, हुर्काउँदै सकल सङ्कटलाई फाली। सामर्थ्य शक्ति बटुली कन ब्रह्मचर्य, भीष्मै समान दृढ भई कन पितृवर्य। भीष्म प्रतिज्ञै लिनुभयो क्या उहाँले चाहिँ। आफै पकाउनु भयो अनि खुवाउनु भयो, शिक्षा समेत सबलाई दिलाउनु भयो। बाबा र मातृ उभय गुणका त खानी, आगो भए पनि कुनै क्षण फेरि पानी। एकछिन जोडसँग रिसाउनु त फेरि एकछिनमा शीतल पानी जस्तो भइहाल्यो नि, त्यो स्वभाव थियो उहाँको। गल्ती भयो कि कहिल्यै अनजानबाट, सेवा पुगेन कि कतै घर हाट घाट। भेटै भएन दिन पाइन, भेटै भएन दिन पाइन अन्त्य पानी, साँच्चै रहेछ जलको बुँद जिन्दगानी। हामी सहरमा बस्न थाल्यौँ, उहाँले सहर मान्न पर्ने।
एकचोटि ल्यायो, एक महिना जति जबरजस्ती राख्यो, फेरि चाहिँ म त त्यही ठाउँ जान्छु भनेर कहिले पनि यहाँ बस्नु मान्नु भएन, गाउँ गइहाल्नुभयो, जसले गर्दा अन्तिममा चाहिँ पानी दिन पनि पाइएन। मेरा महान गुरुदेव महापिता श्री सम्झी सगौरव सधैँ कति फुल्छ छाती, माग्दै क्षमा त्रुटि निमित्त हजार बार, श्रद्धाञ्जली सहित ढोग्दछु बार बार। यो मेरो पिताजीमा समर्पित कविता, सम्पूर्ण पिताजी, यो मेरो पिताजीको नाम आए पनि सम्पूर्ण पिताजीमा म लीलाधर थापा लगायत मोतीराम भट्ट लगायत सम्पूर्ण पिताजी जो कीर्तिशेष हुनुहुन्छ उहाँहरूमा यही कविता मार्फत हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। यो विवरणात्मक छ, यो काव्यात्मकता यहाँ खोजियो भने यहाँ पाइँदैन, विवरणात्मक छ, तर श्रद्धाको अभिव्यक्ति स्वरूप लेखिएको कविता हो भन्ने कुरा राख्दै फेरि पनि यस्तो महनीय कार्यक्रममा मलाई सम्झिनुभयो, बोलाउनु भयो, यति मिठा मिठा गीत गजल मुक्त केही सुनिसकेँ मैले। हाम्रो अघि के अरे रुद्रजीको चाहिँ सुने, समस्यासँग नजुधी समस्याको हल हुँदैन, गजब छ होइन। अब यस्ता अरूका पनि धेरै छन्, यस्ता रचनाहरू सुन्न पाइयो, अरू बाँकी पछि सुनिने छ, उहाँले नै युट्युबमा राख्नुहुनेछ होइन, र पछि सुन्न पाइनेछ। यति कुरा राख्दै सिर्जनामा साधनामा कहिले पनि विराम हुँदैन, यो अनन्त चलिरहने प्रक्रिया हो। यसमा पूर्णता पनि आउँदैन कहिले पनि। सापेक्षतामा बढीभन्दा बढी रागात्मक, बढीभन्दा बढी ध्वन्यात्मक, बढीभन्दा बढी विचारोत्तेजक, बढीभन्दा बढी मर्मस्पर्शी, बढीभन्दा बढी मस्तिष्कलाई झङ्कृत गर्न सक्ने र बढीभन्दा बढी जागरणशील रचना जुन हुन्छन् तिनै रचना कालजयी हुन्छन्, चिरञ्जीवी हुन्छन् भन्ने कुरा राख्दै यस्ता कालजयी रचना, चिरञ्जीवी रचनाको सिर्जनामा तपाईँ हामीलाई सफलता मिल्न सकोस्। मोतीराम भट्टदेखि लिएर लीलाधर थापादेखि लिएर सबै पितृहरूको यसमा आशीर्वाद तपाईँ हामीलाई प्राप्त होस् भन्ने के अरे भनौँ अब अनुरोध गर्दै शुभकामना दिँदै फेरि पनि सम्पूर्ण पितृहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मलाई यहाँ निम्त्याउनु भएकोमा विजय थापा सरलाई, लीलाधर थापा साहित्य प्रतिष्ठान परिवारलाई र सुनिदिनु भएकोमा यहाँहरू सबैमा समेत हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।